श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदय कमबाट म नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2082 सालमा ए नामबाट जन्मेका व्यक्ति कस्ता हुने गर्दछन् र उनको भविष्य कस्तो रहेको छ यसका बारेमा सम्पूर्ण जानकारी 2025 2082 का लागि लिएर उपस्थित भएको छु। ए नामका व्यक्तिहरूको बारेमा जसको नाम ए अक्षरबाट प्रारम्भ भएको छ उनको लागि समग्रमा 2025 2082 साल आउँदै गर्दा विशेष गरेर यो मेष राशि अन्तर्गत पर्छ। यसमा सूर्यको प्रभाव धेरै हुन्छ र तीन नक्षत्र आउने गर्दछन्। निम्न छन् अश्वनी, भरणी, कृतिका नक्षत्रको अंश अश्वनी नक्षत्रमा स्वामी केतु, भरणी नक्षत्रको स्वामी शुक्र र कृतिका नक्षत्रको स्वामी राजा सूर्यको अधिराज्य हो। र 2025 र 2082 साल जम्मा 7वटा पुग्छन्। ज्योतिषीय खण्डीय सङ्ख्याशास्त्रमा नम्बर 9 शासक ग्रह मङ्गल र जसलाई मुक्तिको ग्रह भनिन्छ। यस्तो अवस्थामा तपाईँको मनमा प्रश्न उठ्न सक्छ कि नयाँ वर्ष 2025 र 2082 मा जसको नाम एबाट छ उनीहरूको जीवनमा के कस्ता फलका प्राप्ति, के कस्ता जीवनमा उतार चढावहरू आउँछन् त्यसको बारेमा चर्चा गर्नेछु। अगाडि बढ्नु अगाडि यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। केतुबाट प्रभावित व्यक्तिहरू अत्यन्त रचनात्मक र सहज हुन्छन् र रहस्य केतुको प्रभावले मानिसलाई मान, गुरुको निको र आध्यात्मिक पार्ने हुने गर्छ र केतु महाराजको प्रभावले व्यक्तिहरूको धेरै बुद्धि, छिटो चतुर अनि त्यसपछि केतुबाट प्रभावित व्यक्ति नियममा विश्वास गर्ने, जीवनमा यसलाई पालना गर्ने छन् र विश्वास गर्छन् र यसै गरी कठोर जीवनशैली केतुको प्रभावले जीवनशैलीलाई आनन्द उठाउने छन् भनेर बताइएको छ भने र यी सबै कुराहरू मैले तपाईँलाई विस्तार रूपमा जानकारी दिन्छु। ए नामबाट जति पनि जन्म भएका व्यक्तिहरू 2025 र 2082 सालको लागि सबै कुराहरू हामीले विस्तार रूपमा चर्चा गर्नेछौँ। ए अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू प्रायःजसो प्रशासनिक, राज्य, सरकारी क्षेत्रमा आफ्नो ठुलो महत्त्वका साथ काम गर्छन्। यी व्यक्तिहरू सधैँ ऊर्जाले भरिएका हुन्छन्। आलस्यबाट यी व्यक्तिहरूलाई बच्नुपर्छ। यस्ता मानिसहरू पदयात्रा यात्रा गर्न मन पराउँछन्। ए अक्षरबाट नाम सुरु भएका व्यक्ति 2025 र 2082 साल तपाईँलाई कस्तो रहन्छ यसमा ध्यान दिनुपर्ने कुरा तपाईँको व्यक्तिगत एउटा हिसाबले 2025 मा तपाईँलाई राम्ररी समग्रमा थाहा भएको यात्राको लागि सम्भावना एकदमै शुभ रहनेछ। विदेश यात्राको लागि शुभ छ। जागिर, पेसा, व्यापार, व्यवसायमा ए नामबाट सुरु भएका व्यक्तिहरू 2025 2082 तपाईँको जनवरीदेखि दिसम्बरसम्म र 2082 सालको वैशाखबाट तपाईँको लागि पूर्ण रूपमा व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ व्यापार गरेर काम गर्ने योगहरू छन्। आत्तिएर गल्ती नगर्नुहोला। कार्यस्थलमा सहकर्मीसँगको विवाद हुन सक्छ, परिस्थिति नकारात्मक बन्न सक्छ। त्यसकारणले जति जति हुन्छ बुद्धिको प्रयोग गरेर काम गरे सफलता प्राप्ति हुनेछ भनेर बताइएको छ। ए नामबाट आउने व्यक्तिहरू 2025 2082 साल तपाईँको लागि ठुलो सफलता र उन्नतिको र व्यापारको क्षेत्रमा प्रगति हुनेछ। साढे सत्तीको दशा मेष राशि पर्ने भएको कारणले लाग्नेछ। विचार नगरी कुनै कामहरू नगर्नुहोला। नयाँ सम्झौताबाट जोगिनु पर्नेछ। 2025 व्यापारको क्षेत्रमा ए नामबाट भएका व्यक्तिहरू र 2082 मा तपाईँको लागि कुनै पनि समयमा समग्रमा भाग्यको साथ तपाईँले प्राप्त गर्नुहुनेछ भनेर देखिन्छ। धेरै राम्रो छ। उच्च शिक्षा हासिल गर्न विदेश जान सक्नुहुन्छ। यदि ए नामबाट भएका व्यक्तिहरू 2025 2082 साल हेर्ने हो भने जीवनमा थुप्रै परिवर्तनहरू आउनेछन् र सन्तुष्टि प्राप्ति, नयाँ व्यापारको सुरुवात, नयाँ उद्योग धन्दाको सुरुवात, ठुलो नाफा कमाउन सक्ने र घोडा, कार, बाइक, स्कुटर आदि लिने, रचनात्मक तरिकाले क्षमताको वृद्धि हुने, नयाँ अवसरहरू प्राप्ति हुने, भाग्यको साथ अवश्य नै प्राप्ति हुने र यो विभिन्न कम्पनी, देश विदेश, वरिष्ठ अधिकारी, प्रशंसा, सङ्घर्षणीय लाभहरू, भाग्यहरू तपाईँका जीवनमा कार्यस्थलमा योजनाहरू बनाएर अगाडि बढाउन सक्ने देखिएको छ भने ए नामबाट जन्मेका व्यक्तिहरूको 2025 को भविष्यवाणीमा तपाईँको विवाहित या हुनुहुन्छ भने वैवाहिक जीवनको कुरा गर्ने भने विशेष गरेर तपाईँको 2082 2025 साझेदारी काम, पार्टनर बीच प्रेम विवाह, शुभ कार्य, मङ्गलिक कार्य, प्रेम जीवनको गाँठो कसिलो, वाद विवादबाट विजय प्राप्ति र केही मुद्दा मामिलाको योगहरू, परिपक्वताका योगहरू देखिन्छन् भने यसमा चाहिँ एकअर्काको भावना बुझेर अगाडि बढ्नुपर्छ। वैवाहिक जीवनमा 2025 2082 ए नामबाट जन्मेका व्यक्तिहरूको सन्तुष्टि एकअर्काप्रति समावेश गर्नुपर्ने अवस्था हुन सक्छ। यस अवधिमा पार्टनर बीचको सम्बन्धलाई हेर्ने हो भने 2025 को हिसाबले तपाईँलाई केही कमजोर सम्बन्धमा बनाउन सक्छ। रिसमा आवेशमा नआउनुहोला। केही उतार चढावको योगहरू छन्। 2082 साल वैशाख पछिको समयमा वैवाहिक जीवनमा, प्रेम जीवनमा सकारात्मक परिणाम र उन्नति प्रगतिका योगहरू बनेका छन्। साथै सेप्टेम्बरदेखि अक्टोबरको महिनामा परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, 2082 सालमा विवाहमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य अनेक प्रकारको प्राप्ति हुनेछन् भने यसै गरी 2025 र 2082 शिक्षाको क्षेत्रमा ए नामबाट जन्मेका व्यक्तिहरूका लागि यो समय तपाईँको धेरै कुराहरू सिक्ने अवसरहरू, मान सम्मानहरू, इज्जत र धनको वृद्धिका साथसाथै क्षमताको वृद्धि, प्रशंसा आदिसँग व्यक्तिलाई धेरै धेरै राम्रा राम्रा कर्महरू गरेर अगाडि बढिने योगहरू छन्। विदेश होस् या स्वदेश होस्, ए अक्षरबाट नाम सुरु भएका व्यक्तिहरूका लागि शिक्षाको क्षेत्रमा अध्ययनमा धेरै सुधार हुनेछ, ठुलो सफलता हात लागि हुनेछ, निरन्तर काममा वृद्धि हुनेछ। मूलवासीहरूले शिक्षामा सफलता हासिल गर्न सक्नुहुन्छ। कडा परिश्रम हुँदाहुँदै पनि विद्यार्थीहरूले आफूले छानेका विषयहरू राम्रो प्रदर्शन गर्नमा सफल हुन सक्नुहुनेछ। विदेश गएर पढ्ने इच्छा पनि पूर्ण हुनेछ भनेर बताइएको छ। यसै गरी प्रेम जीवनको बारेमा 2025 ए नामबाट जन्मेका व्यक्तिहरूका लागि यो वर्ष तपाईँको लागि निकै राम्रो छ 2082 र 2025मा, किनकि तपाईँको लागि प्रेम जीवन, प्रेम विवाह, सन्तान प्राप्ति, हनिमुनको यात्रा साथसाथै तपाईँलाई चाहिँ यो प्रतिकूल अवधि रहेको छ। धेरै कुराहरू सुधार हुनेछन्। हरेक कदमहरूमा जीवनको नयाँ सुरुवात हुनेछ भने काम कर्म तपाईँका लागि आपसी समझदारीका साथ अगाडि बढ्न सक्ने देखिन्छ। प्रेम प्रेमिकाको बीचको एकार्काको ख्याल राखेर उत्तम समयको वृद्धि हुनेछ। यसबाहेक यो नामबाट जन्मेका व्यक्तिहरूका लागि सन्तुष्टि र खुसी प्राप्ति प्रेम रिलेसनमा पनि प्राप्ति हुनेछ भने ए नामबाट जन्मेका व्यक्तिहरूको आर्थिक अवस्था 2025मा र 2082 सालमा हेर्ने भने उन्नति, प्रगति, पैसा कमाउनमा सफल, तपाईँको नयाँ योजनामा सफल, काम र पैसा दुवै बचाउन सकिने र तपाईँको लागि लगानीकर्ताहरूका लागि नयाँ योजनाद्वारा धन लगानी गर्न सक्ने, विभिन्न जिम्मेवारीहरू प्राप्ति हुन सकिने, तपाईँको व्यवस्थापन धन वृद्धि हुने, असल व्यक्तिको जिम्मेवारीहरूका साथसाथ पैसा लगानी गर्नबाट भने कुनै ठाउँमा अलिकति रिसर्च र विद्याको प्रयोग गर्नुपर्ने देखिन्छ। यो समय आर्थिक दैत्यहरू प्रारम्भ हुनेछन्। यो वर्षभरि तपाईँका लागि र 2082 तपाईँका लागि शुभ छन् भने 2025 2082 साल धनसँग सम्बन्धित मामिलामा तपाईँले महत्त्वपूर्ण निर्णय र सकारात्मक नतिजाहरूबाट अगाडि बढ्न सक्नुहुन्छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, केही भाग्यचिट्टाका योगहरू र जनवरीदेखि 2025 देखि तपाईँको 2082 सालसम्ममा निकै राम्रा राम्रा कुराहरूको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। आर्थिक जीवनमा ठुलो रकमहरू प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी ए नाम भएका व्यक्तिहरूका लागि 2025 को भविष्यवाणीमा र 2082 को भविष्यवाणीमा स्वास्थ्यको हिसाबले हेर्ने हो भने यो अलिकति अप्ठ्यारो हुन सक्ने, केही रोग सङ्क्रमणहरू फैलिन सक्ने, केही कमजोर अवस्था रहन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्ने, सकेसम्म धेरै पानी पिउनुहोला। र ए नामबाट 2025 2082 साल यो 4 महिनाको लागि अलिकति स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। पाचन क्रिया, खुट्टाको समस्या, हड्डी या नसाको समस्या, आइरन कमहरू, विभिन्न कारणहरू हुन सक्छन्। 2025 2082 साल स्वास्थ्यको लागि त्यति शुभ छैन। दैनिक रूपमा योगा, साधना, मेडिटेसन, खानपिनमा ध्यान, आफ्नो आत्मविश्वास सङ्कल्पको लागि तपाईँको लागि सुरक्षाको विचार गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुनेछ भनेर देखिएको छ। 2025 का लागि जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ 2082 सालका लागि। अब यसै गरी म अर्को फेरि लिनेछु बी नामबाट आउने व्यक्तिहरूको भविष्यका बारेमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको आँटेको पुगोस्, ताकेको पुगोस् भनेर हामीले फेरि अब अर्को मैले लिइसकेको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर पनि अगाडि बढ्दिन अनुरोध गर्छु। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।